एमाले कास्कीका इन्चार्ज कृष्ण थापाको हृदयघातका कारण निधन भएको छ। बिहिबार कास्की क्षेत्र नम्बर 1 को निर्वाचन समीक्षा बैठकपछि अचानक हृदयघात भएपछि उनलाई अस्पताल लगिएको थियो। एमाले कास्की जिल्ला पार्टी कार्यालयमा आयोजित समीक्षा बैठकमा पार्टीका नेता तथा कार्यकर्ताहरूले हालैको निर्वाचन परिणाम, टिकट वितरण प्रक्रिया र पार्टीको कमजोर प्रदर्शनबारे नेतृत्वमाथि विभिन्न प्रश्न उठाएका थिए। बैठकमा विशेष गरी नेता थापाको भूमिका र गतिविधिबारे पनि चर्चा भएको बताइएको छ। बैठकमा उठेका प्रश्नहरूको जवाब दिँदै थापाले अत्यन्त सन्तुलित रूपमा आफ्नो धारणा राखेका थिए। चुनावी परिणामको सम्पूर्ण नैतिक जिम्मेवारी आफूले लिने घोषणा गरेका थिए। साथै उनले परिणामप्रति आफू जिम्मेवार रहेको स्वीकार गर्दै आवश्यक परे पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही भोग्न तयार रहेको बताएका थिए। औपचारिक रूपमा बैठक सकिएपछि नेताहरूबीच थप कुराकानी भइरहेका बेला अचानक थापाको स्वास्थ्य अवस्था बिग्रिएको थियो। थापाबाट अस्वाभाविक आवाज आएपछि तत्काल शङ्का गरिएको थियो। उनीलाई तुरुन्तै गाडीमा राखेर उपचारका लागि मणिपाल टिचिङ अस्पताल लगिएको थियो। करिब 9 मिनेटमै अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। सहकर्मीहरूका अनुसार बैठकमा उनले अत्यन्त संयमित र स्पष्ट रूपमा आफ्ना धारणा राखेका थिए, तर बैठक सकिए लगत्तै अचानक आएको हृदयघातले उनको जीवन अन्त्य भएको हो।